चीनमा पछिल्ला वर्षहरूमा वर्षमा एक दिन विशेष छुट कार्यक्रम आयोजना गर्न थालिएको छ र यस दिन चिनिया नागरिकले सस्तोमा सामान किन्न पाउँछन्। ई-कमर्स कम्पनी अलिबाबाका अनुसार 68 सेकेन्डभित्रै 1 अर्ब अमेरिकी डलर बराबरको सामान बिक्री गरेको जनाएको छ। अलिबाबाको स्टोरबाट इलेक्ट्रोनिक्सदेखि लत्ता कपडा र घरायसी सामान बिक्री भएका थिए। अलिबाबाले गत वर्षको तुलनामा यस वर्ष 43 मिनेट अघि नै अलिपे मार्फत सम्पूर्ण भुक्तानी प्रक्रिया टुङ्ग्याएको जनाएको छ। अलिपेका अनुसार 63 मिनेट 59 सेकेन्डमै 14 अर्ब 30 करोड अमेरिकी डलरको कारोबार गरेर नयाँ रेकर्ड समेत बनेको छ। अलिबाबाले चीनमा यस किसिमको खरिद दिनको आयोजना गर्न थालेको 11औं वर्ष पुगेको छ। विश्वकै दोस्रो ठूलो अर्थतन्त्र रहेको चिनिया उपभोक्ताको मनस्थिति बुझ्न पनि यस कार्यक्रमले सहयोग गर्ने अपेक्षा गरिन्छ। चीनको अर्थतन्त्र अहिले मन्दीतर्फ अग्रसर रहेको र अमेरिकासँगको व्यापार युद्ध चलिरहे पनि खुद्रा बिक्रीको अवस्था राम्रो देखिएको छ। एक दिने खरिद अर्थात् 11/11 नोभेम्बर 11 भनिने यस दिनलाई चिनिया अविवाहित सिंगलको दिन पनि भनिन्छ। यस कार्यक्रमका अवसरमा व्यापारिक सहर साङ्घाईमा विशेष समारोह आयोजना गरिएको थियो। मध्यरातबाट सुरु हुने यस खरिदको शुभारम्भ अमेरिकी ग्र्यामी अवार्ड विजेता कलाकार टेलर स्विफ्टले विशेष समारोहबीच गरेकी थिइन्। गत वर्ष 24 घण्टे यस कार्यक्रममा अलिबाबा प्लेटफर्मबाट मात्र 30 अर्ब 70 करोड बराबरको सामान बिक्री भएको थियो। तर अघिल्लो वर्षको तुलनामा व्यापारमा सामान्य मन्दी आएको छ। अमेरिकामा सूचीकृत अलिबाबाले यसै महिनाको सुरुमा कम्पनीको बिक्री निकै बलियो देखिएको छ। तर कम्पनीको समग्र वृद्धि भने झण्डै 40%ले घटेको छ। तर यस वर्षको सिंगल्स डे कार्यक्रम पहिलो पटक अलिबाबाका सह-संस्थापक ज्याक माको अनुपस्थितिमा सम्पन्न भएको थियो। ज्याक माले गत सेप्टेम्बरमा अलिबाबा समूहको नेतृत्वबाट राजीनामा दिएका थिए।